म्याडमले फ्याटी लिभरको बारेमा पनि बताइदिनुहोस् न भन्नुभएको छ। अब हेर्नुहोस्, फ्याटी लिभरमा चाहिँ के कस्ता योग आसनहरूको अभ्यास गर्दा राम्रो हुन्छ भनेर कुरा गर्नुभन्दा अगाडि म कुरा गर्न चाहन्छु फ्याटी लिभर हो के, तपाईँले बुझ्नु एकदमै जरुरी छ। फ्याटी लिभर किन हुन्छ, के कारणले गर्दा हुन्छ, त्यसको रोकथाम कसरी गर्न सकिन्छ, त्यसको बारेमा पहिले छलफल गरौँ। अनि मात्रै हामी योगा थेरापीद्वारा फ्याटी लिभरलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने बारेमा कुरा गरौँला है त। सबैभन्दा पहिले फ्याटी लिभर हो के, नामैबाट काफी छ। हाम्रो लिभर वरिपरि धेरै फ्याट जम्मा भयो भने त्यो डिजिजलाई, त्यो रोगलाई, त्यो कन्डिसनलाई हामी फ्याटी लिभर भएको भन्छौँ। अब फ्याटी लिभरलाई दुई किसिमले वर्गीकरण गरिएको छ, एउटा एल्कोहोलिक फ्याटी लिभर डिजिज, अर्को non alcoholic fatty liver disease भनेको छ। फ्याटी लिभर किन हुन्छ त, कारणको कुरा गरौँ। सबैभन्दा पहिले मोटापा, एक्सेस वेट भयो भने, स्पेसली पेट एरियामा एक्सेस वेट भयो भने फ्याटी लिभर हुने सम्भावना एकदम धेरै हुन्छ। So obesity is a major risk factor for fatty liver. अर्को भनेको हाम्रो शरीरमा इन्सुलिनको रेजिस्टेन्स हुन थाल्यो भने, भन्नाले when your body's cells become less responsive to insulin, इन्सुलिनले काम गर्न थालेन बडीमा भने हाम्रो लिभर वरिपरि फ्याट स्टोरेज हुन्छ। अर्को रिजन भनेको, अर्को कारण भनेको ब्लडमा यदि कोलेस्ट्रोलको लेभल हाई भयो भने पनि हुन्छ। त्यसपछि डायबिटिज, सुगरका पेसेन्टहरूलाई, धेरै मान्छे जसलाई चाहिँ टाइप 2 को डायग्नोसिस छ, स्पेसली नन एल्कोहोलिक मान्छे जसले चाहिँ रक्सी सेवन गर्नु हुँदैन, मद्यपान सेवन गर्नु हुँदैन, उहाँहरूलाई पनि धेरै व्यक्तिलाई चाहिँ फ्याटी लिभर भएको अध्ययनहरूले देखाएका छन्। अर्को भनेको sedentary lifestyle, lack of physical activity, तपाईँको चाहिँ मुभमेन्ट भएन, धेरै बसिराख्ने काम भयो, पसिना निकाल्ने काम भएन, एक्सर्साइजको कमी भयो भन्ने बित्तिकै के हुन्छ, वेट गेन हुन्छ। त्यसले वेट गेन हुने बित्तिकै तपाईँको फ्याटी लिभर इन्ड्युस गर्छ त्यसले। अर्को भनेको अनहेल्दी डायट। अब अनहेल्दी डायट केलाई भने, a diet which is high in processed food or sugar or saturated fats, त्यस्तोले तपाईँको लिभर फ्याट बढाउँछ। अनि अफकोर्स धेरै एल्कोहल कन्ज्युम गर्नुभयो भने, एक्सेसिभ एल्कोहल कन्जम्सनले पनि, हेभी ड्रिङ्किङले पनि हाम्रो लिभर फ्याट बढाउँछ। तपाईँले यो कारण बुझिसकेपछि अब यदि तपाईँमा पनि यस्तो टेन्डेन्सी छ, यस्ता कारणहरू यदि तपाईँले यस्तो फिल गर्नुभएको छ, ओबेसिटी छ, मोटापा छ, आफ्नो बडी वेट अलिक धेरै छ, स्पेसली पेट एरियामा भने तपाईँ एकदमै सजग हुनु पर्यो है। कोलेस्ट्रोल टाइम टाइममा चेक गराइराख्नु पर्यो, सुगर छ कि छैन भनेर चेक गराइराख्नु पर्यो, अनि आफ्नो लाइफस्टाइललाई एक्टिभ बनाउनु पर्यो हैन, फिजिकल एक्टिभिटी बढाउनु पर्यो है। अनि त्यसपछि अनहेल्दी खानेकुराहरू खान भएन, प्रोसेस्ड फुडहरू खान भएन, प्याकेज्ड फुडहरू, त्यसपछि तपाईँको जङ्क फुडहरू खान भएन, सुगरको इन्टेक अलिअलि कम गर्नु पर्यो हैन। अब यति कुरा गरिसकेपछि तपाईँले अब थाहा पाउनुभयो फ्याटी लिभर भने के हो, कारण के हो भनेर। अब चाहिँ हामीले योगाद्वारा फ्याटी लिभरको चाहिँ निदान कसरी गर्न सकिन्छ, yoga therapy for fatty liver बारे कुरा गरौँ। अब हामीले योग अभ्यास गर्दाखेरि it's not only about poses, हामीले पोज मात्रै योग आसनहरूको मार्फतबाट मात्रै होइन, तपाईँको ब्रिदिङलाई करेक्ट गरेर, मेडिटेसनलाई पनि इन्क्लुड गरेर समग्रमा हेरौँ यसलाई। आसन, त्यसपछि प्राणायाम, श्वास प्रश्वास क्रिया, सबैलाई समग्रमा हेरौँ। योगाले चाहिँ होलिस्टिक अप्रोचद्वारा तपाईँको फ्याटी लिभरलाई म्यानेज गर्न, व्यवस्थापन गर्न मद्दत गर्छ। सबैभन्दा पहिलो कुरा, योग आसनहरूको अभ्यास गर्दाखेरि हाम्रो ब्लड सर्कुलेसन इम्प्रुभ हुन्छ। जस्तै भनौँ न, तपाईँले चाहिँ भुजङ्ग आसन गर्नुभयो, धनुरासन गर्नुभयो, सेतुबन्ध आसन गर्नुभयो, यस्तो आसनहरूको अभ्यासले हुन्छ कि तपाईँको ब्लड फ्लो लिभरतिर स्टिमुलेट हुन्छ, अनि त्यसले गर्दा तपाईँको चाहिँ लिभरमा अक्सिजन डेलिभर हुन्छ, अनि लिभरले पाउने जति पनि पोषक तत्त्वहरू छन्, न्युट्रिएन्ट्सहरू छन्, त्यस्ता पोषक तत्त्वहरू लिभरसम्म मजाले पुग्न सजिलो हुन्छ र लिभरमा भएको टक्सिनलाई रिमुभ गर्न, हटाउन मद्दत गर्छन् जब तपाईँको ब्लड फ्लो स्टिमुलेट भयो भने। अर्को भनेको लिभरको फङ्सनलाई, लिभरको काम गर्ने जुन एउटा क्यापेसिटी छ त्यसलाई इम्प्रुभ गर्छन्। योगासनहरूको अभ्यास हामीले गर्दाखेरि इम्प्रुभ हुन्छ लिभरको फङ्सन। किन भन्दा हाम्रो योगासनहरूको अभ्यास गर्दा लिभरलाई चाहिने इन्जाइम्सहरू स्टिमुलेट हुन्छन् र त्यसले हाम्रो फ्याटलाई प्रोसेस गर्ने र अन्य अनावश्यक जुन तत्त्वहरू छन्, सब्सटान्सेसहरू छन्, ती तत्त्वहरूलाई पनि प्रोसेस गर्नको लागि यी इन्जाइमहरूको निकै ठुलो रोल हुन्छ अनि त्यस्तो इन्जाइमहरूलाई स्टिमुलेट गरिदिन्छन् हाम्रो आसनहरूको अभ्यासले। अर्को भनेको लिभर वरिपरि फ्याट जुन जम्मा हुने प्रक्रिया हुन्छ नि, फ्याट एकुमुलेसन, त्यसलाई रिड्युस गर्छ योगा पोजेसले। किन भन्दाखेरि हामीले जुन जुन योगा पोजेसमा चाहिँ पेटलाई इन्भल्भ गर्छौँ, एब्डोमिनल मसल्स हाम्रो इङ्गेज हुन्छ। फर इक्जाम्पल तपाईँको नौका आसन भनौँ होइन, त्यसले तपाईँको वेट लसलाई मद्दत गर्छ। तपाईँको वेट कम हुने बित्तिकै यो फ्याटी लिभरको सम्भावना कम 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 हुँदै जान्छ है। किन भन्दाखेरि तपाईँले आफ्नो वेटलाई म्यानेज गरेर राख्ने बित्तिकै तपाईँको लिभर वरिपरि फ्याट जम्मा हुन पाउँदैन, ध्यान दिनुहोस् है। अर्को भनेको स्ट्रेस रिडक्सन। तनाव धेरै भयो भने पनि फ्याटी लिभर इन्ड्युस हुनसक्छ। त्यसले गर्दा योगले तपाईँको चाहिँ रिल्याक्सेसन, माइन्डफुलनेस टेक्निकहरूद्वारा हाम्रो स्ट्रेस लेभललाई कम गर्न मद्दत गर्छन्, which is very important, very crucial, specially non alcoholic पर्सनहरूलाई पनि। किनभने मैले दुई प्रकारको छ, एउटा एल्कोहोलिक फ्याटी लिभर डिजिज छ, अर्को non alcoholic fatty liver disease छ। नन एल्कोहोलिक पर्सनहरूलाई पनि स्ट्रेस रिड्युस गर्नु एकदम जरुरी छ। स्ट्रेस रिडक्सन हुने बित्तिकै प्राणायाम, ब्रेथ वर्कको थ्रुबाट, श्वास प्रश्वास क्रियाको थ्रुबाट हुने बित्तिकै त्यसले पनि तपाईँको फ्याटी लिभरलाई स्वस्थ बनाउन मद्दत गर्छ। अनि अर्को कुरा, योग अभ्यासद्वारा हाम्रो पाचन क्रिया, पाचन प्रणाली बलियो हुन्छ, मेटाबोलिजम इम्प्रुभ हुन्छ। अनि केही केही त्यस्ता योगा पोजेसहरू छन् जसले तपाईँको डाइजेसनलाई, पाचनलाई सुधार गर्न मद्दत गर्छन्, मेटाबोलिजमलाई बुस्ट गर्न मद्दत गर्छन्। अनि तपाईँको मेटाबोलिजम बुस्ट हुने बित्तिकै, पाचन प्रणाली बलियो हुने बित्तिकै तपाईँको लिभरको स्वास्थ्य राम्रो हुन्छ। किनभने डाइजेसन राम्रो हुनु भनेको it's very important for your liver health and your overall well-being, होइन। अब कुरा गरौँ के कस्ता योगा पोजेसहरू छन् जुन योगा पोज अभ्यास गरेर, के कस्ता योग आसनहरूको अभ्यास गरेर हामीले फ्याटी लिभरलाई म्यानेज गर्न सक्छौँ भन्ने कुरा गरौँ। सबैभन्दा पहिलो सजिलो कोब्रा पोज, भुजङ्गासन। भुजङ्गासनले तपाईँको एब्डोमिनल मसललाई स्ट्रङ बनाउँछ अनि लिभरसम्मको ब्लड फ्लोलाई इम्प्रुभ गरिदिन्छ। अर्को भनेको धनुरासन। धनुरासनले अगेन हाम्रो लिभरलाई स्टिमुलेट गर्छ, हाम्रो पाचन शक्तिलाई बलियो बनाउँछ र तपाईँको वेट लसलाई पनि सपोर्ट गर्छ। अर्को हाम्रो अर्ध मच्छेन्द्र आसन, हाफ स्पाइनल ट्विस्ट, जसले तपाईँको लिभरलाई डिटोक्सिफाई गर्न मद्दत गर्छ, डाइजेसन इम्प्रुभ गर्न मद्दत गर्छ। अनि अर्को सेतुबन्ध आसन, ब्रिज पोज। ब्रिज पोजको अभ्यास गर्दा तपाईँको लिभर स्टिमुलेट हुन्छ र हाम्रो अरू एब्डोमिनल अर्गन्सहरूमा पनि त्यसले स्टिमुलेसन ल्याएर हाम्रो ओभरअल पेटको एब्डोमिनल एरियालाई चाहिँ एक्टिभेट गरिदिएर ब्लड फ्लो अगेन इम्प्रुभ हुन्छ लिभरसम्मको, त्यसले गर्दा फ्याटी लिभर हुन पाउँदैन अथवा कम गर्छ। अर्को इम्पोर्टेन्ट भनेको नौका पोज, बोट पोज, नौका आसन, जसले तपाईँको एब्डोमिनल मसललाई बलियो बनाउँछ र तपाईँको वेट लसमा पनि मद्दत गर्छ। हेर्नुहोस् त, all these poses are centered around your abdominal area. सबै हाम्रो एब्डोमिनल मसलसँग रिलेटेड छन्, चाहे त्यो भुजङ्गासन भन्नुहोस्, इक्जाम्पलको लागि धनुरासन भन्नुहोस्, अर्धमच्छेन्द्र आसन भन्नुहोस्, सेतुबन्ध आसन भन्नुहोस्, नौका आसन भन्नुहोस्, अझै तपाईँको बक्रासन भन्नुहोस्, जहाँ तपाईँले चाहिँ ट्विस्ट एन्ड टर्न गरेर यो पेटको एरिया मसल तन्किन्छ अथवा यो ट्विस्ट गर्छौँ हामीले, स्पाइनल ट्विस्ट गर्छौँ, त्यहाँ ती त्यस्ता त्यस्ता आसनहरूले चाहिँ हाम्रो फ्याटी लिभरलाई कन्ट्रोलमा राख्न मद्दत पुर्याउँछन्। अब योगले त फ्याटी लिभरलाई मद्दत गर्छ नै कन्ट्रोलमा ल्याउन, तर योग भनेको कम्प्लिमेन्ट्री पूरक कुरा मात्रै हो। त्यसैले तपाईँलाई अर्को सुझाव के भन्दा, फ्याटी लिभरको आफूलाई चिन्ता लागेको छ, चेक गराउनुहोस्, डक्टरलाई गएर भेट्नुहोस्, होइन, हेल्थ केयर प्रोफेसनललाई कन्सल्ट गर्नुहोस्। अनि तपाईँले चिकित्सकीय परामर्श सँगसँगै आफ्नो हेल्दी लाइफस्टाइल अपनाउनुहोस् र योगालाई आफ्नो दैनिक जीवनको एउटा पार्ट बनाउनुहोस्, अभिन्न अङ्ग बनाउनुहोस्। So it's very important for you to combine yoga with a healthy lifestyle. तपाईँले समयमा उठेर योग अभ्यास गर्नुभयो, ध्यान अभ्यास गर्नुभयो, आफ्नो वेटलाई कन्ट्रोलमा राख्नुभयो, स्ट्रेसलाई कन्ट्रोलमा राख्नुभयो भने फ्याटी लिभर हुन पाउँदैन। अब फ्याटी लिभर छ भने पनि आत्तिहाल्नु पर्दैन फेरि है। मैले हजुरलाई यो अलिकति ज्ञान गुणका कुरा गर्नु किन जरुरी छ भन्दा, हामी जहिले पनि एकदम हतार हुन्छ प्र्याक्टिकल गर्ने, प्र्याक्टिकल गर्ने, त्यस पछाडिको थियोरी बुझेकै हुँदैनौँ हामीले, थाहा हुनु पऱ्यो नि। अब हजुरहरूलाई सिम्पल तरिकाले बुझ्न सजिलो भयो होला होपफुली। फ्याटी लिभर भनेको के हो, किन हुन्छ, के कारणले हुन्छ, कारण बुझेपछि पो त्यसको निराकरण गर्न सजिलो हुन्छ, होइन र? अब हजुरले you can start slowly, होइन, you can begin with gentle poses, सामान्य सजिलो खालको आसनबाट सुरु गर्ने अनि बिस्तारै अलिक च्यालेन्जिङ खालको पोजेसहरूतिर जाने, जब तपाईँको बडी युज टु हुन्छ। अहिले हाम्रो यो भिडियो हेर्ने कति साथीहरू तपाईँहरूले चाहिँ कहिले पनि योग अभ्यास गर्नु नै भएको छैन होला। अब तपाईँलाई यो कुरा आज मैले भनेको कुरा सुनेर कति ए योग अभ्यास त गर्नुपर्ने रहेछ भन्ने तपाईँको मनमा चेतना पनि आइरह होला। अब जसले योग अभ्यास गरिरहनु भएको छ उहाँलाई त भुजङ्गासन भने के हो, नौका आसन भने के हो, सेतुबन्ध आसन भने के हो थाहा छ नि, तर तपाईँलाई थाहा नहुन सक्छ। भनेपछि तपाईँले आत्तिनु पर्दैन। हामी बिस्तारै प्र्याक्टिकल भिडियोहरू पनि राख्नेछौँ, यो फ्याटी लिभरलाई म्यानेज गर्न सहयोगी आसनहरू पनि हाल्नेछौँ। तर तपाईँहरूले स्लोली स्टार्ट गर्नुभयो हुन्छ, सजिलो आसनबाट सुरु गर्ने, जुन जुन आसनहरूले पेट इन्भल्भ गर्छन्, एब्डोमिनल मसललाई चाहिँ स्ट्रेन्थन गर्ने, बलियो बनाउने काम गर्छन्, त्यस्ता आसनहरूको अभ्यास गर्नुहोस्। And please listen to your body, be mindful of your age, mindful of your physical condition, mindful of your health condition. यो सबै हेर्नुहोस्। Pay attention to your body signals. अनि आफूलाई धेरै अनि आफूलाई पुस नगर्नुहोस्। Don't push yourself too hard in the initial phases. आरामले गर्नुहोस्, बिस्तारै गर्नुहोस् र सकेसम्म योगलाई आफ्नो लाइफस्टाइलको पार्ट बनाउनुहोस्, अभिन्न अङ्ग बनाउनुहोस्। र जो जो व्यक्तिहरूलाई फ्याटी लिभर अलरेडी छ उहाँहरूले चाहिँ योग मार्फत योग आसनहरूको अभ्यास गरेर, त्यसपछि श्वास प्रश्वास क्रियामा ध्यान दिएर, मेडिटेसनको अभ्यास गरेर तपाईँहरूले आफ्नो लिभरको स्वास्थ्यलाई इम्प्रुभ गर्न सक्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्छ। तपाईँले लिभर वरिपरि हुने फ्याट अकुमुलेसनलाई, फ्याटको कलेक्सनलाई रिड्युस गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो ओभरअल वेलबिङलाई पनि इन्हान्स गर्न सक्नुहुन्छ। त्यसैले ध्यान दिनुहोस्, अबदेखि जुन जुन कारणले फ्याटी लिभर हुन्छ त्यो कारणहरूलाई तपाईँले कसरी अब कन्ट्रोल गर्ने है त। आगामी भिडियोमा हामी फ्याटी लिभरलाई म्यानेज गर्न सहयोगी आसनहरूलाई अभ्यास गर्नेछौँ, प्र्याक्टिकल अभ्यास गर्नेछौँ। आजको लागि यो थियोरिटिकल कुरा सुनेर अघि मैले मेन्सन गरेका आसनहरू तपाईँले अभ्यास गरेर आफ्नो फ्याटी लिभरलाई कन्ट्रोल गर्नको लागि एक कदम अगाडि बढाउन सक्नुहुन्छ। अगेन हजुरहरूलाई आजको यो जानकारीमूलक भिडियो मन पर्यो भने कृपया सेभ गरेर राख्नुहोस्, पछि सुन्न पनि काम लाग्छ। मैले धेरै कुरा बोलेको छु आज। अनि आफ्नो साथीभाइ, छरछिमेकी, नेटवर्कमा आफन्तहरूलाई सेयर गर्नुहोस् ताकि उहाँहरू पनि सजग हुनुहोस् फ्याटी लिभरको बारेमा र कोही पनि फ्याटी लिभरले गर्दा अस्वस्थ भएर डिमोरलाइज भएर चाहिँ जीवनयापन गर्नु नपरोस्। सबैको स्वास्थ्यको लागि यो भिडियोलाई सेयर गरौँ, स्प्रेड गरौँ र आफूले पाएको ज्ञानहरूसँग बाँडौँ। सबैजना खुसी रहौँ, स्वस्थ रहौँ। Thank you very much. I'll see you again with a new video very soon.